नमस्कार, म लक्ष्मण भण्डारी माइलीलाई। यो मलाई सुगर भएको अवस्थामा मैले विभिन्न योगाहरूमध्येमा एउटा यो योगा पनि गरिरहेको थिएँ। यो योगाले धेरै राम्रो काम गर्दछ। बहुत हाम्रो यो गानोमा द्वारा सञ्चालित विभिन्न किसिमका नसाहरू 72,000 नसाहरूलाई मा जमेको बोसो, फोहोर पदार्थ, टक्सिनहरूलाई पुरा क्लियर गरिदिँदो रहेछ, यसलाई सरसफाइ गर्दो रहेछ। त्यसले गर्दाखेरि यो अति महत्त्वपूर्ण छ। यो गर्नुभन्दा पहिला यो तुलसीको पत्ता एउटा जिब्रोमा चेपेर राख्ने, रस निल्ने यसको यो भयो। त्यसपछि यो गाईको घिउ छ, यो गाईको घिउ, यो लोकल गाईको घिउ, त्यो अरू गाईको घिउ हुँदैन, लोकल गाईको घिउ हुनुपर्छ। र दुई बुँद यसरी यसरी गरेर यिनी नाकमा भित्र प्रवेश गरेर दुई दुई थोपा भित्र राख्ने। भित्र राखिसकेपछि तपाईँको यसरी सास खिच्ने भित्रतिर। यो भयो। यो खास आँखा चिम्लेर हो गर्ने, तर मैले अहिले चाहिँ आँखा चिम्लेको छैन, त्यसले गर्दाखेरि तपाईँले आँखा चिम्लेर गर्नुपर्ने हुन्छ। यो सर्वप्रथम यो यसरी यिनी टाढाबाट होइन कि नजिक छोए छोएमा राखेर यसरी 5 चोटि, 10 चोटि, 15 चोटि जति सक्नुहुन्छ तपाईँहरू यो गर्दै जाने। यो त सहज छ, धेरै सजिलो छ र यो भयो। त्यसपछि यसरी यिनी बुढी औँलाले भित्र राख्ने, त्यसपछि यिनी चार औँलाले यसलाई छोप्ने, मुठी पार्ने। मुठी पारिसकेपछि जो यहाँ छ नि यो उठेको भाग, यो उठेको भाग, यो उठेको भाग र यहाँसम्म, योदेखि यहाँसम्म लगभग 3 औँलामा यसरी हान्ने। यो सिधा पार्नु पर्यो, यसरी होइन कि यसरी पनि होइन, सिधा, यो कुइनाको सिधा यो भयो। अर्को यो यति गरिसकेपछि जो हाम्रो यो भाग छ नि, यो भाग दाहिने हातको यो भाग र बायाँ हातको यो भागमा यसरी हान्ने, यसरी हान्दै जाने जति सक्नुहुन्छ तपाईँले। र यो भयो। त्यसपछि यो नि औँलाको यो भाग छ नि, यो उठेको भाग, यो उठेको भाग यसरी औँलाले होइन कि यसरी औँला चाहिँ नछोइयोस्, यो भागमा प्रेस परोस्। यो। त्यसपछि दायाँ हातलाई यसरी सिधै राख्ने, औँला सिधै, यो बायाँ हातका औँलाहरू यहाँ फसाइदिने, यसरी फसाइदिएपछि यो बायाँ औँला यहाँ घोप्टो पऱ्यो, यसरी जहाँ जहाँ भेट्छ उहीँ प्रेसर गर्ने यसरी। यिनी दायाँ सिधा हुनु पऱ्यो। यसै गरी अनि बायाँ औँला सिधा हुनु पऱ्यो, दायाँ औँलाले यसो गर्ने, यसो भयो। त्यसपछि अब यो त भयो बसेर गर्ने, एउटा उठेर गर्ने व्यायाम पनि छ। अब पहिला पहिला त गाह्रो हुन्छ, यसरी उठेर गर्दाखेरि यसरी यसरी जति सक्नुहुन्छ तपाईँ 5देखि 1 2 3 यसरी तिनकै बढाउँदै जाने, 5 6 7 8 भयो, आज 6 भयो, भोलि 7 भयो, पर्सि 8, यसै गरी यसलाई यसलाई फर्काइदिने यसरी। र सिधै गएर यसरी अब हात पाटिया खण्डमा यसो तल गरेर फेरि अर्को पोजिसनमा जाने। अब पहिला यो भयो, अनि दोस्रो यो भयो, तेस्रो यो भयो, चौथो यो भयो। यो खुट्टा यसो तल गराइराख्नु, खुट्टा पनि यसो गर्नु, खुट्टामा पनि व्यायाम होस्। हाम्रा 72 नाडी, 72,000 नाडीहरू यतिखेर सञ्चालनमा आउँछन्। जो नसामा ब्लकेज जो भएको फोहोर पदार्थ सब टक्सिनहरू सब यहाँ लामो लामो पनि सास लिइराख्नु, नाकबाट लिने, नाकबाट लामो लिने, लामो यो हो। त्यसपछि यस्तो अनि यसो यो अवस्थामा यहाँ बहुत दुख्छ, बहुत दुख्छ, तर सहनु पऱ्यो। पहिला पहिला बानी पर्दै गयो भने पछि राम्रो पनि हुन्छ। त्यसपछि यसो यो हात भयो दाहिने हात, अनि बायाँ हातको यो यसरी ल्याएर राख्ने यसरी। अनि यो दाहिने हात भयो, यो बायाँ हात, यो घोप्टो भयो, यस दायाँ हातले यसरी ल्याएर यसरी यो खुट्टा यथावधि चलाइराख्नु पऱ्यो यसरी। खुट्टा चलाउनुको अर्थ खुट्टामा पनि सर्कुलेसन होस् क्या, खुट्टाको एक्सर्साइज पनि होस्। अब यो हो, अब यसो गर्ने, यो मुठी मुठी पार्ने, मुठी पारिसके यसरी यसरी हल्लाउने, यसरी यसरी हल्लाउने, सिधा हुनु पऱ्यो। मैले यो देखाउँदा तल गए तापनि यसरी यो सिधा हुनु, यो भाग सिधा हुनु पऱ्यो। अब जस्तै यो थियो भने यो भागलाई यसरी तलतिर राख्ने, तलतिर दुईटै हातले यसरी। यो चाहिँ अब यो जो मुठी छ नि, हामीले मुठी पारिरहेको छौँ। अब तपाईँहरूलाई अप्ठ्यारो भयो भने तल राखेर फेरि अर्को पोजिसनमा जान सक्नुहुन्छ। यो हो, यसलाई के गर्ने त यसरी हल्लाउने, यसरी यो कलाई हल्लाउने, यो दुईटै हातको यसरी। यसरी
बिहान त बिहान यही, साँझ यही, ढाडमा दुख्ने।
फेरि यो त यस्तो भयो। अर्को तरिका यसो ठिक यसो उल्टो, यसो ठिक विपरीत। यो चाहिँ यो पनि यसरी उठेर त गर्ने हो, तर त्यहाँ सही तरिकाले गर्नु पर्यो। ढाड सिधा हुनु पर्यो, यसो कुप्रो परेर त भएन। ढाड मेरुदण्ड, कसैले मेरुदण्ड भन्छन्, कसैले ढाड पनि भन्छन्, त्यो चाहिँ सिधा हुनु पर्यो यसरी। यो सन्दर्भमा यस्तो गर्नु पर्यो। यो चाहिँ नजिक लिँदा पनि यही हुनु पर्यो, टाढा लिँदा पनि यस्तो, यिनी बुढी औँला जुटेको हुनु पर्यो यसरी। यहाँ टाढा लिँदा यस्तो फेसिनु भएन, यो जुटिराख्नु पर्यो। यो जो अहिले लास्ट स्टेपमा गरिरहेको छु नि मैले, यो रेगुलर 5-6 महिना गर्ने भने यो मुटु सम्बन्धी रोग चाहिँ पूर्ण रूपमा ठिक हुन्छ। यति राम्रो एक्सर्साइज छ यो। यस्तो गर्नु पर्यो, तर उठेर गर्ने हो। तर मैले यहाँ तपाईँहरूलाई देखाउनलाई सहज होस् भनेर यसो गरेको छु। यहाँ आउँदा पनि मेरो छुट्दैन। यसो।